म हजुरहरूलाई हर घडी हमेसा संसारमा ड्युटी निभाउनुस् र परम चरम लक्ष्य चाहिँ भगवान प्राप्ति गर्नु हो, त्यसमा लगाउनुस्। हृदय चाहिँ, मन चाहिँ भगवानलाई लगाउनुस्। बारम्बार मेरो धेरै जसो भिडियोमा यही नै म भनिराखेको हुन्छु, चुग्ली, निन्दा यो सब छोड्नुस्। यो सब चिजले धर्ममा अगाडि, भगवान क्षेत्र, भगवत क्षेत्रमा अगाडि बढ्न सबैभन्दा नदिने, सबैभन्दा तगारो छेक्ने, बाटो छेक्ने, भगवानको सामिप्य जान नदिने सबैभन्दा ठुलो बाधा भनेको नै चुग्ली, निन्दा। यताको कुरा उता गर्नु अनि अर्काको निन्दा गर्नु, यो दुईटा कुराले कहिले पनि अगाडि बढ्न दिँदैन। बरु पापी एक दिन धर्मात्मा हुन सक्छ, बरु क्रोधी व्यक्तिको क्रोध एक दिन हट्न सक्छ, बरु लोभी मान्छेको लोभ एक दिन जान सक्छ, हैन? सब चिज जान सक्छ। तर मात्सर्य जुन छ नि, ईर्ष्या, चुग्ली, निन्दा, यो तीन चिज भएको व्यक्ति कहिले पनि भगवत क्षेत्रमा अगाडि बढ्न सक्दैन, सक्दै सक्दैन। लेखेर राख्नुहोस्, यो पतन छ उसको। यहाँ उसको उत्थान भए जस्तो होला, तर उसको पतन निश्चित छ। उसले भगवान जति ठुलो भक्त भएर देखाए तापनि, जति धेरै ठुलो ऊर्ध्वपुण्ड टीका लगाए पनि, कण्ठीमाला लगाए पनि, अथवा भगवानको धेरै भक्ति गरेर रोएर टाउकै फुटाए पनि, यो तीन चिज जब छ, मात्सर्य, ईर्ष्या, चुग्ली, निन्दा, यो चिज भएको व्यक्तिले कहिले भगवान प्राप्त गर्न सक्दै सक्दैन। ठुलो रोडा हो यो। दुर्योधन यही कारणले त पतन भयो, मारिनु पर्यो, भगवानले माफ गर्नु भएन। यही कारणले त रावण मर्नु पर्यो। तर अङ्गुलीमाल जस्तोलाई भगवानले, ऊ थोरै अहङ्कारी थिए, तर अङ्गुलीमाललाई भगवानले माफ गरेर एउटा कुराले उसलाई दिमागमा एउटा हार्ट टचिङ, उसलाई टच भयो, त्यो कुराले ऊ सुध्रिए। त्यसैले रत्नाकर जस्तो डाकु पनि वाल्मीकि बन्न पुगे। जोसँग ईर्ष्या छैन नि, चुग्ली निन्दा छैन, त्यो व्यक्ति एक दिन भगवत क्षेत्रमा अगाडि बढ्न पक्कै पनि सक्छ। त्यसैले बार बार म भिडियोमा भन्ने गर्छु। म हजुरलाई एउटा सानो कथा सुनाउँछु, दृष्टान्त दिन्छु कि एउटा गाउँमा संसार कस्तो छ भन्ने कुरा म हजुरहरूलाई त्यो बताउन चाहन्छु। त्यसैले संसारमा ज्यादा आसक्ति नरहनुहोस्, आसक्ति रहित कार्य गर्नुहोस् भनेको कारण त्यही हो। संसारलाई बुझेर संसारमा ड्युटी गर्नुहोस् र प्रेम चाहिँ, आसक्ति चाहिँ भगवानलाई लगाउनुहोस्। मेरो भन्नुको आशय, अगाडि मैले यो हजुरहरूलाई भन्नुको आशय पनि त्यही नै हो। एकजना सेठ रहेछन्, नगर सेठ, अत्यन्त धनी, धेरै कम्पनीका मालिक, राम्रोसँग जीवन चल्दै थियो। केही भएर उनको अलिकति मिस्टेक भएर ऊ फेरि रोडमा आउन पुगे। सबै चिज उसको समाप्त भयो र उसँग अब खानेपिने व्यवस्था पनि भएन। त्यो अवस्थामा आयो, खाने एक छाक के खाउँ भन्ने अवस्थामा आएको बेलामा उनकी श्रीमतीलाई पनि कति बेला पराख्नु अरे भने जब श्रीमानलाई आपत परेको हुन्छ नि, त्यति बेला श्रीमतीले धैर्य धारण गरेर म छु नि भन्ने श्रीमती छ भने पक्कै पनि त्यो श्रीमान अगाडि बढ्छ अरे। आफ्नो भन्छ नि दरिद्रमा पनि श्रीमतीले म छु, साथमा छु, हाम्रो एक दिन राम्रो दिन आउँछ भन्ने श्रीमती पर्यो भने त्यो श्रीमान त अत्यन्त भाग्यमानी हो। भाग्यमानीको त्यो श्रेणीमा पर्छ त्यो श्रीमान, शास्त्रले त्यही बताउँछ। अनि उसलाई पनि त्यही भएछ। श्रीमतीले भनेछिन्, अब हजुर यसो गर्नुहोस्, मेरो गहना छ, केही गहना बेचेर हजुर फेरि आफ्नो बिजनेस थाल्नुहोस् भनेपछि उसले भने अरे, श्रीमानले भने अरे, त्यो सेठले भने अरे, तिमी यो गहनासँग यति प्रेम गर्छौ, यो गहना तिमी एकछिन पनि छोड्दैनौ, कसरी म तिम्रो यस्तो प्रिय गहनाहरू बेचौँ, म बेच्दिनँ, यो सक्दिनँ, बरु म केही गर्छु भनेर भनेर सेठजीले। उनले भनिन् अरे, त्योभन्दा प्रिय मेरो गहना हो, मेरो प्रिय हो मेरो गहना, तर त्योभन्दा पनि प्रिय मेरो हजुर हुनुहुन्छ। हजुरलाई यस्तो आपत परेको बेलामा म गहना लिएर के गरौँ, गहनाले सजिएर अहिले यो पछि गहना पछि पनि किन्न सकिन्छ, हजुरसँग त त्यो जोस छ, जाँगर छ, सबै ट्रिकहरू छ, केवल अलिकति पुँजी छैन, यसले पुँजी बनाउनुहोस् भनेर दिन्छिन् अरे। उसले पनि, श्रीमानले पनि, सेठले पनि लगेर त्यो गहना बेचेर फेरि एउटा सानो बिजनेस थाले र बिस्तारै बिस्तारै हुँदै हुँदै समय बित्दै गएपछि ऊ फेरि त्यो पहिलेको भन्दा ठुलो सेठ बन्न पुगेछन्। जब सेठ बने त्यति बेला अब उमेर पनि हुँदै गयो, बालबच्चा पनि भए, सबै चिज भए उनीहरूका, होइन। अनि त्यो सेठकोमा उनको सेक्रेटरी भनौँ न, एउटा नवयुवती केटी रहेछिन्। त्यो केटीले चाहिँ सेठको सम्पत्ति देखेर हावभाव कटाक्ष गरेर उसलाई फसाउने नियत गरेर फसाउने मतलब प्रेम जालमा फसाउन खोजिछिन् सम्पत्तिले गर्दा। अनि जाँदै रहेछन्, प्रेमको प्रस्ताव नराखे पनि मिठो मिठो बोल्ने, कहिले फाइल यताबाट उता लाने गर्दै गर्दै सेठलाई पनि अलिकति अट्याचमेन्ट भएछ। अनि एक दिन उनीहरूले चिया कफी खान जाउँ भनेछन्, चिया कफी खान पनि गएछन्। गर्दै गर्दै डेटिङ गर्दा गर्दै उनीहरूको प्रेम बसेछ, गाढा भएछ। अनि उता श्रीमतीलाई थाहै छैन। अब हेर्नुहोस् त कस्तो हुन्छ मान्छेलाई। उता श्रीमतीलाई सेठनीलाई केही थाहै छैन। सेठनीलाई एक दिन बसेकै बेलामा अचानक पेट दुखेछ, धेरै पेट दुखेछ र आफ्नो फ्यामिली डक्टर, उता सेठ थिए, धनी सेठ थिए, फ्यामिली डक्टर कहाँ पुगेछिन् जचाउन। डक्टरले चेकअप गर्दा क्यान्सरको शङ्का गरेछ र चेकअप गरेर ल्याउँदा उनको फोर्थ स्टेज क्यान्सर देखिएको रहेछ। र उसले भरे बेलुका म अब भारी मनले आइन्, श्रीमानलाई सुनाउँछु भनेर भारी मनले आएकी थिइन्। अब त्यही दिन श्रीमान यस्तो अवस्थामा पुगेका थिए, त्यो सेक्रेटरीसँग यस्तो प्रेम पासामा परिसकेका थिए कि अब डिभोर्स दिने, आज म गएर डिभोर्सको कुरा गर्छु श्रीमतीलाई भनेर त्यो भन्ने अवस्थामा पुगिसकेका थिए र त्यो आज म भन्छु भनेर ऊ पनि आउँदै थियो। सेठ घरमा आए र श्रीमती पनि आइन्, दुवैजना आए। अनि श्रीमतीले केही भन्न खोज्दा खोज्दै सेठले श्रीमानले नै पहिले उछिनेर भने, तिमीले भन, तिम्रो कुरा सुन्नुभन्दा पहिला मेरो कुरा तिमी सुन है भनेर उसले भनेछन्। उसले पनि मुन्टो हल्लाइछिन्, माया गर्थिन्, पतिव्रता थिइन्। अनि उसले भनेछन्, सुन, म तिमीलाई डिभोर्स दिन चाहन्छु, तिमी के दिन्छौ मलाई डिभोर्स भनेपछि उनको आकाश उनको टाउकोमा आकाश खसे जस्तो भएछ। उसले प्रेम गर्थिन्, त्यसले बाँधेर राख्न चाहन्नथिन्, तर उसलाई क्यान्सर थियो। उसले त्यो भनेनन्, अब भनेर केही फाइदा पनि छैन भनेर के भनेछिन् भने, सेठजी, स्वामीजी, म हजुरलाई डिभोर्स दिन्छु, तर मेरो एउटा कुरा मान्नुहोस् है भनेछिन्। के कुरा भन्दा, मलाई एक हप्तासम्म डाक्टरले भनेको थियो तपाईँसँग एक हप्ता समय छ भनेको रहेछ। एक हप्तासम्म हजुरले मलाई पहिला जसरी प्रेम गर्नुहुन्थ्यो त्यसरी नै मलाई प्रेम गर्नुहोस् ल भनेछिन्। अनि त्यसपछि उनले भन्छन्, ठिक छ, एक हप्तापछि म हजुरलाई डिभोर्स दिन्छु भनेछिन्। अनि उसले भन्छन्, ठिक छ, एक हप्ताको कुरा त हो, म पहिला जस्तै तिमीलाई प्रेम गर्छु भनेछन्। अनि उसले त्यसै गरी प्रेम गर्न थालेछन्। पहिला विवाह गरेर आउँदा जुन प्रकारले टेक केयर गर्थे त्यस्तै टेक केयर गर्न थालेछन्। गर्दै गर्दै जब सातौँ दिन भयो, उसको अन्तिम दिन हो, अनि श्रीमान त अफिस गए, सेठजी त अफिस गएका थिए। उनले एउटा नोट लेखेछिन् कि प्रिय मेरो श्रीमान स्वामी, मैले हजुरलाई कति भारी मनले कसरी यो कुरा सुनाउँ भनेर, मलाई क्यान्सर छ, मेरो 7 दिन मात्रै समय छ भनेर म आउँदै थिएँ, तर मेरो मनलाई हल्का गरिदिनु भयो हजुरले। म हजुरलाई कति वज्रपात हुन्छ होला भनेर म भारी मन लिइराखेको थिएँ, तर हजुरले मलाई डिभोर्स गर्नेसम्म पनि पुगिसक्नु भएको रहेछ र मैले हजुरलाई दुखी बनाउन चाहिनँ। त्यसैले हजुरलाई दुखी नबनाउनको लागि मैले हजुरसँग यो 7 दिन मागेँ, किनकि यो 7 दिन मात्रै मसँग समय थियो। त्यसैले 7 दिनमा त म गइहाल्थेँ, म गइहाल्छु संसार छोडेर, त्यही भएर मैले हजुरसँग 7 दिन मागेको, यसको लागि म क्षमा माग्छु। अब म जाँदैछु, आज मेरो अन्तिम दिन हो, म जाँदैछु। हजुरले आफूले मन परेको जो केटी छ उसँग विवाह गरेर आनन्दले खुसी खुसी रहनुहोला र मलाई पनि 7 दिनसम्म यति माया गरेर खुसी बनाएकोमा म हजुरसँग खुसी नै छु। त्यसै पनि हामी साथ बस्न पाउँदैनथ्यौँ, तर हजुरले मलाई साथ दिनुभयो 7 दिनसम्म। त्यसैले मलाई कुनै पनि हजुरप्रति कुनै पनि केही पनि गिला सिकवा कुनै पनि केही पनि छैन, मलाई केही हजुरलाई भन्नु कुनै पनि गुनासो छैन, तर मेरो बच्चालाई हजुरले राम्रोसँग हेला नगरी पालिदिनु होला है भनेर चाहिँ लेखेछिन् चिठी। जब श्रीमान आए, श्रीमानले बोलाए, आज त सातौँ दिन, अब डिभोर्स दिन्छु भनेर डिभोर्स पेपर तयार गरेर उनको सिग्नेचर गर्न आए र बोलाए त श्रीमती छैनन्। श्रीमती बोल्दिनन् र श्रीमती किन बोल्दिनन् भनेर झगझगाउँदा श्रीमती मरिसकेकी छिन्। छेउमा त्यो नोट देखेछन्, नोट पढेर यति रोए यति रोए ऊ कि उसले आफूलाई पश्चातापमा ढाले कि भने मलाई पहिले नै थाहा भएको भए म लगेर ठुलो हस्पिटलमा उसलाई बचाउन पनि सक्थेँ, तर म कति स्वार्थी रहेछु, कति स्वार्थी भएछु, अन्ध भएछु म यो नाजायज प्रेममा परेर कि आफ्नी यति मायालु यस्तो श्रीमतीलाई गुमाएँ भनेर रिग्रेट गरेछन् उनले, गुनासो गरेछन्, पश्चाताप गरेछन्। तर पश्चाताप गरेर के गर्ने, हेर्नुहोस् त संसार कस्तो छ। उनले कहिले विवाह गरेनछन्, त्यत्तिकै बसेछन् त्यस श्रीमतीको नाममा। गुमाएपछि थाहा भयो, महसुस भयो। त्यसैले संसार यस्तै छ, भगवान मात्र एक साथ छ र भगवानसँग प्रेम गर्नुहोस्। जय जय श्री राधे, जय श्री राम।